एकदमै खुसीको कुरा साथीहरू, फेसबुकले सबैलाई कन्टेन्ट मोनिटाइजेसन टुल्स दिइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा पनि कन्टेन्ट मोनिटाइजेसन टुल्स आइसकेको छ है। सो यहाँनिर देख्न सक्नुहुन्छ, तर लक लागिरहेको छ। अब यसलाई कसरी अनलक गर्न सकिन्छ आजको भिडियोमा म पुरै जानकारी दिन गइरहेको छु साथीहरू है। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। सो यहाँनिर पहिला चाहिँ के थियो भने चाहिँ एड्स अन रिल्स अनि त्यसपछि इनिस रिमेट बोनस थियो भने त्यो सबै हटेको छ अहिले सबैकोमा। र यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन टुल्स दिइरहेको छ है त। सो तपाईहरुले यसलाई चाहिँ कसरी अनलक गर्न सकिन्छ र कसरी सेटअप पाउन सकिन्छ पुरै जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ इग्नोर नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला है त। अब सबैभन्दा पहिला म यस कन्टेन्ट मोनिटाइजेसनमा यसरी क्लिक गर्छु साथीहरू। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ, है त, simply how your earning from Facebook भनिरहेको छ। अनि त्यस पछाडि अब तपाईले यहाँनिर तलतिर देख्न सक्नुहुन्छ यहाँनिर trick earning all one place भनिरहेको छ हैन। भनेको तिनवटा यहाँनिर चाहिँ तपाईहरुले इनिस इमेज बोनस अनि एड्स अन रिल्सको चाहिँ एकै ठाउँमा लिएको छ फेसबुकले। अब तलतिर देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले I'm interest अनि त्यस पछाडि यहाँनिर लर्न मोर देखिरहेको छ है त। अब धेरै क्रिएटर साथीहरूले के भन्नुहुन्छ भनेपछि यहाँनिर तपाईहरुले चाहिँ I'm इन्ट्रेस्टमा चाहिँ क्लिक गरेर यहाँनिर क्लिक गरेर एउटा म्यासेज लेखिहाल्नुहोस् भन्नुहुन्छ। तर म भन्छु तपाईहरुले अहिले चाहिँ नलेख्नुहोस् है त। तपाईले कति बेला लेख्ने त्यो कुरा म पछि भन्छु है। अब सबैभन्दा पहिला तपाईले यसलाई अनलक गर्नको लागि त भिडियो हाल्नुपर्छ साथीहरू। म यहाँनिर ब्याक आउँछु। ब्याक आइसकेपछि यहाँनिर म मेरो प्रोफाइलमा जान्छु है। प्रोफाइलमा गइसकेपछि साथीहरू अब यहाँनिरबाट म तपाईँहरूलाई एक एक गरी सिकाउँछु है त। सबैभन्दा पहिला तपाईले आफ्नै ओरिजिनल फोटो भिडियोहरू हुनुपर्छ र भइसकेपछि तपाईले चाहिँ पोस्ट गर्नको लागि यहाँबाट गर्नुपर्ने हुन्छ त। अब पहिलो कुरा तपाईले फोटोहरू पोस्ट गर्नुहुन्छ भने यहाँनिर यो फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिएर फोटोहरू चुज गरेर पोस्ट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईले स्टार्टर लेख्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिरबाट लेख्न सक्नुहुन्छ। यसरी यसमा क्लिक गरिदिएर स्टार्टरहरू यहाँबाट लेख्न सक्नुहुन्छ। त्यस पछाडि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट भिडियो पनि यतैबाट हाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि रिल्स हाल्नको लागि यहाँनिर रिल्स भनिरहेको छ। यो रिल्समा यसरी क्लिक गरेर तपाईहरुले चाहिँ यहाँबाट हाल्ने हो है त। सो तपाईहरुले चाहिँ भिडियो मात्र हालिराख्नु भएको छ भने पनि हुँदैन साथीहरू, त्यो मिस्टेक नगरिदिनु होला। अनि अर्को कुरा भनेको स्टोरी पनि लगाउनु पर्ने हुन्छ, जहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट स्टोरी भनिरहेको छ है त। अब पहिलो कुरा तपाईहरुले मेन भिडियो हाल्नुहोस्, तपाईले 5 मिनटदेखि 5-6 मिनटको भिडियो हाल्नुहोस् अनि स्टोरी पनि लगाउनुहोस्, तपाईको भिडियो अथवा फोटोहरू स्टोरी पनि लगाउनुहोस्। त्यस पछाडि तपाईले रिल्स पनि हाल्नुहोस् र गल्ती चाहिँ नगर्नुहोला, तपाईहरुले रिल्स हाल्दा थारोमा परेको हाल्नुहोला। अनि त्यस पछाडि फेसबुकै साइजको हाल्नुहोला सबै रिल्स हाले पनि लङ भिडियो हाले पनि। अनि त्यस पछाडि तपाईहरुले स्टार्टर पनि लेख्नुहोला, आफ्नो ओरिजिनल फोटोहरू पनि हाल्नुहोला है त। सो त्यो हालिसके पश्चात साथीहरू तपाईकोमा म्याक्सिमम भिडियोमा तपाईले लाग्छ 2-3 लाख भ्युज गयो भने बल्ल तपाईले यहाँनिर यसरी आएपछि यहाँनिरबाट तपाईले चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा यसरी क्लिक गरेर बल्ल यहाँनिर I'm interest भनेर लेख्ने हो। यहाँनिर चाहिँ यसमा क्लिक गरेर मैले सबै फोटो भिडियोहरू फेसबुककै पोलिसीमा रहेर मैले काम गरिरहेको छु, मेरो यो कन्टेन्ट मोनिटाइजेसन अनलक गरिदिनुहोस्, मलाई सेटअप दिनुहोस् भनेर बल्ल चाहिँ म्यासेज गर्ने हो त फेसबुक टिमलाई। अब साथीहरू यहाँनिर तपाईले जुन महत्त्वपूर्ण कुराहरू चाहिँ सिकाउनै बाँकी छ है। तपाईले फेसबुकमा काम गर्दै त आइराख्नु भएको छ, तर तपाईले आफ्नो अकाउन्टलाई सही तरिकाले चेक पनि गर्नुपर्ने हुन्छ है त। अब त्यसको लागि तपाईहरुले पहिला आफ्नो अकाउन्ट चेक गर्नुपर्ने हुन्छ। चेक गर्नको लागि साथीहरू यहाँनिर होममा दाब्नु होला। होममा दाबिसकेपछि यसरी स्क्रल गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ टुल्स, यो टुल्समा यसरी क्लिक गरिदिनु होला है। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर थुप्रै अप्सन खुल्छन्। अब तपाईले यसरी स्क्रल गर्नु होला। स्क्रल गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल रिकमेन्ड भनिरहेको छ, अथवा तपाईको पेज हो भने पेज रिकमेन्ड भनेर देखाउँछ है त। अब यसमा चाहिँ यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्रोफाइल स्टार्टर भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो हरियो टिक लागेको छ। यसर्थ हामी बुझ्न सक्छौँ मेरो प्रोफाइल एकदम फ्रेस छ भन्ने बुझ्न सकिन्छ। तपाईको यसमा चाहिँ प्यालो लागेको छ भने तपाईकोमा चाहिँ केही समस्या छ भन्ने बुझ्न सकिन्छ हैन। अनि त्यसपछि रातो लागेको छ भने तपाईको रिस्क छ भन्ने बुझ्न सकिन्छ। अब अलि तलतिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रिकमेन्डमा एक्टिभ देखाइरहेको छ।
तलतिर देख्न सक्नुहुन्छ मोनिटाइजेसनमा not eligible भन्ने देखाइरहेको छ। अनि त्यसपछि मार्केट प्लेसमा पनि एक्टिभ देखाइरहेको छ है त। सो यहाँबाट तपाईँले आफ्नो मोनिटाइजेसनको यहाँनिर चेक गर्न सक्नुहुन्छ, मोनिटाइजेसनमा केही समस्या छ कि छैन भनेर है त। अब तपाईँले प्रोफाइल कसरी चेक गर्ने त्यो कुरा पनि सिकाउँछु। यहाँनिर ब्याक गरेर आउनु होला, ब्याक गर्नु अझै ब्याक गरिदिनु होला। यहाँनिर ब्याक गरिसके पश्चात तपाईँले चाहिँ यसरी स्क्रल गर्नु होला है त। स्क्रल गरिसके पश्चात साथीहरू यहाँनिर तपाईँले हेल्प एन्ड सपोर्ट भन्नेमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर सपोर्ट इनबक्समा जानु होला। सो यसरी सपोर्ट इनबक्समा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यो यहाँनिर तपाईँको अर्डर्स भनेको तलतिर यो यस्तै मेरो यहाँनिर तिनवटा देखाइरहेको छ। यो भनेको पेजको नामहरू, प्रोफाइलको नामहरू चेन्ज गर्नुभयो भने यस्तो देखाउँछ। सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर माथि रिपोर्ट अबाउट अर्डर्स भन्नेमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नो रिपोर्ट भन्यो भने यसर्थ तपाईँले कसैलाई रिपोर्ट पनि गर्नुभएको छैन र कसैले तपाईँको अकाउन्टलाई रिपोर्ट गरेको छैन, त्यस अर्थमा बुझ्न सकिन्छ नो रिपोर्ट भनेर यहाँनिर हरियो टिक लागिरहेको छ है त। कसैले रिपोर्ट गरेको छ भने यहाँनिर केही देखाइहाल्छ है त। त्यस पछाडि यहाँनिर ब्याक आउँछु। ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अलर्ट भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नो भाइलेसन भन्ने देखाइरहेको छ। यसमा तपाईँको चाहिँ कसैको भिडियो हाल्नुभएको छ अथवा कसैको म्युजिकहरू हाल्नुभएको छ भने त्यस्तो अवस्थामा यहाँनिर कपिराइट भन्ने देखाउँछ है त। यहाँनिर देख्न सक्नुहुन्छ मेरो नो भाइलेसन भनेर देखाइरहेको छ। अब यसपछि म ब्याक गरेर आउँछु साथीहरू, यहाँनिर म मोनिटाइजेसनमै जान्छु। यसमा गइसके पश्चात साथीहरू है, अब भिडियोलाई ध्यान दिएर हेर्नु होला, महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई सिकाउँदैछु है त। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विकली च्यालेन्ज भनेर मलाई दिइरहेको छ है त। यो च्यालेन्जमा म यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू सो तपाईँहरूले यहाँनिर यसमा यसरी क्लिक गर्ने, यसमा क्लिक गर्नु भने यहाँनिर म यता देख्न सक्नुहुन्छ यो च्यालेन्ज भनेको छ होइन, एचिभमेन्टमा गएर देखाउँछ है। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर लेभल 1 लेभल 2 भनेको छ। म अहिले लेभल 3 को रनिङमा चलिरहेको छु है। मेन कुरो भनेको तपाईँले यो च्यालेन्जहरू पुरा गर्नुपर्ने हुन्छ है साथीहरू। यो अन्तिमसम्म भिडियो हेर्नुभएको छ नि, यो कुरा साथीहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले यो च्यालेन्ज पुरा गर्नु भएन भने तपाईँको उता कन्टेन्ट मोनिटाइजेसन टुल्सको सेटअपै आउन्न। किन भन्दा तपाईँले यहाँनिर च्यालेन्जहरू पुरा गर्नुपर्ने हुन्छ रिल्स हालेर है त। यसमा चाहिँ रिल्स भिडियोहरू हाल्ने हो। पहिला चाहिँ के थियो भनेपछि इनएस्टिमेट पछि पनि खुल्न सक्थ्यो, तर तपाईँहरूले चाहिँ यहाँनिर च्यालेन्ज पुरा गर्नुभयो भने त्यो एड्स अन रिल्सको चाहिँ खुलिहाल्थ्यो। र अहिले त एकै ठाउँमा गपेको हुनाले तपाईँहरूले प्रपर तरिकाले सबैमा बराबर तरिकाले एउटै लेभलमा काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले रिल्स हाल्नुहुन्छ, रिल्सको पनि च्यालेन्जहरू पुरा गर्दै जाने, रिल्समा पनि भिडियो हाल्दै जाने, लङ भिडियो पनि हालिराख्ने, अनि त्यसपछि स्टोरी पनि हालिराख्ने, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ त्यहाँनिर स्टार्टरहरू आफ्नो फोटोहरू पनि हाल्ने, लाइभ पनि बस्ने। यति बसिसके पश्चात तपाईँको बराबर इङ्गेजमेन्ट, त्यस पछाडि तपाईँको रिच हेरेर फेसबुकले अटोमेटिकली तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्सको सेटअप दिन्छ। अनि तपाईँले सेटअप गरेर फेसबुकबाट मजाले पैसा कमाउन सक्नुहुन्छ है त साथीहरू। यो भिडियो हेरेर धेरै कुरा बुझिसक्नु भएको छ, बुझ्नुभएको छैन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईँलाई यस्तै फेसबुक सम्बन्धीको जानकारी दिइरहेको छु, त्यसैले गर्दा च्यानलमा नयाँ हुनुहुन्छ एउटा सब्सक्राइब गरेर पनि जोडिनु होला।